अहिलेको सरकारले जसरी पारदर्शी रूपमा आफ्नो सम्पत्ति विवरण खुलाउनु भएको छ,
यसको स्रोत चाहिँ खुलेन, त्यो पनि खोले भन्ने झनै राम्रो हुने थियो भन्ने कुरा आइरहेको छ। यसलाई सरकारले कसरी देखेको छ?
स्रोत धेरै जस्तोमा खोलेकै देखिन्छ, कहाँबाट आएको भन्ने सेक्सन पनि छ, त्यता धेरैले खोल्नु नै भएको छ। यसै पनि हामीले 62-63 देखि आजसम्म प्रमुख राजनीतिक पदमा बस्नुभएको सबैको सम्पत्ति छानबिन गर्नको लागि नै समिति बनाएका छौँ। चाँडोभन्दा चाँडो यो समिति बन्छ। यसपछि फेरि 46 सालदेखिको पनि गर्न बाँकी नै छ। प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरणको सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्ने। यसभन्दा अगाडि 62-63 देखि आजसम्म जति पनि सरकारमा बस्नुभएको, उच्च राजनीतिक पदमा बस्नुभएको छ, सबैको सम्पत्ति छानबिन गर्न त समिति आज हामीले बनाएको नै छौँ। नेपाल सरकार मन्त्री परिषद 2083 वैशाख 2 गते को बैठकको मुख्य निर्णयहरूमा पढेर सुनाउँछु। पहिलो नम्बरमा बेपत्ता पारिएको व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप कोषमा स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने स्विस फ्रेङ्क 1 मिलियन बराबरको अनुदान सहायता प्राप्त गर्ने। आन्तरिक राजस्व विभागको उपमहानिर्देशक, निर्देशक र शाखा अधिकृत, ठुलो करदाता कार्यालय तथा मध्यमस्तरीय करदाता कार्यालयको प्रमुख कर प्रशासक, प्रमुख कर अधिकृत र कर अधिकृत, आन्तरिक राजस्व कार्यालयका प्रमुख कर अधिकृत र कर अधिकृत तथा 52वटा कोष तथा लेखा नियन्त्रक कार्यालयका प्रमुख कोष नियन्त्रक वा कोष नियन्त्रकलाई तोकिएको क्षेत्र हेर्ने गरी अन्तःशुल्क अधिकृतको रूपमा तोक्ने। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने। नेपाल सरकार र गणतन्त्र भारत सरकार बीच हस्ताक्षर सम्पन्न भएको नेपाल सरकार र गणतन्त्र भारत सरकार बीच फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता 2082 फागुन 5 मा हस्ताक्षर गरी स्वीकार गरिएको सूचना जानकारीका लागि प्रतिनिधि सभामा पेश गर्ने। सङ्गठन तथा व्यवस्थापन संरक्षण सम्बन्धी राष्ट्रिय मापदण्ड 2082 स्वीकृत गर्ने। सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्री राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा पूर्व न्यायाधीश श्री पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश श्री चण्डीराज ढकाल, पूर्व प्रहरी नायब निरीक्षक श्री गणेश केसी र चार्टर्ड एकाउन्टेन्ट श्री प्रकाश लम्साल सदस्य रहेको विक्रम सम्वत 62-63 देखि हाल 82-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरणको सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्ने। 2082 भदौ 23 र 24 गते घटेको घटना जाँचबुझ गर्न गठित जाँचबुझ आयोगले पेश गरेको प्रतिवेदन कार्यान्वयनको सम्बन्धमा सुरक्षा संयन्त्रको हकमा अध्ययन गरी सिफारिस गर्न उच्च अदालतका पूर्व न्यायाधीश श्री प्रेमराज कार्कीको संयोजकत्वमा सशस्त्र प्रहरी बलका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक श्री सुबोध अधिकारी र नेपाल प्रहरीका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक श्री टेक प्रसाद राईको सदस्य श्री टेक प्रसाद राई सदस्य रहेको समिति गठन गर्ने। हस्, आजको निर्णयहरू यति रहेको छ।
मन्त्रीज्यू, यो आज चाहिँ अलिक धेरै कुरा चाहिँ यो के कर्मचारी विधेयक चाहिँ अघि बढाउने अध्यादेश ल्याउने भन्थ्यो, त्यो विषय चाहिँ कहाँ पुग्यो, के छ?
होइन, त्यो विषयमा आजको मन्त्री परिषदमा केही छलफल भएको छैन। आजको निर्णयहरू यति नै छन् है।
त्यो सम्पत्ति विवरण यहाँले पेश गर्नुभयो, यसलाई सबैले सकारात्मक ल्याएको छ, तर यसको स्रोत चाहिँ खुलेन, त्यो पनि खोले भन्ने झनै राम्रो हुने थियो भन्ने कुरा आइरहेको छ।
हजुर,
यसलाई सरकारले कसरी देखेको छ?
स्रोत धेरै जस्तोमा खोलेकै देखिन्छ। सम्पत्ति शुद्धिकरण, सम्पत्ति हामीले त्यो हेर्दाखेरि छेउमा स्रोत आयो कहाँबाट आएको भन्ने सेक्सन पनि छ, त्यता धेरैले खोल्नु नै भएको छ। यसै पनि हामीले 62-63 देखि आजसम्म प्रमुख राजनीतिक पदमा बस्नुभएको सबैको सम्पत्ति छानबिन गर्नको लागि नै समिति बनाएका छौँ। अब त्यो त अहिलेको सरकारले जसरी पारदर्शी रूपमा आफ्नो सम्पत्ति विवरण खुलाउनु भएको छ, लगायत यसभन्दा अगाडि 62-63 देखि आजसम्म जति पनि सरकारमा बस्नुभएको, उच्च राजनीतिक पदमा बस्नुभएको छ, सबैको सम्पत्ति छानबिन गर्न त समिति आज हामीले बनाएको नै छौँ।
त्यसको समयावधि कति दिएको छ?
यसको समावधिको बारेमा थप भोलि भइसकेपछि आउँछ। अहिलेको लागि चाँडोभन्दा चाँडो यो समिति बन्छ। यसपछि फेरि 46 सालदेखिको पनि गर्न बाँकी नै छ। अहिलेको लागि चाहिँ सुरुमा 62-63 देखि आजको लागि चाहिँ हामीले प्राथमिकतामा राखेको छौँ।
बजेट अधिवेशन बोलाउने कुरोमा के भयो?
त्यसको अर्को मन्त्री परिषदमा छलफल होला। हस्, धन्यवाद सबैजनालाई।
भएको छ आफ्ना समुदायका मुद्दासहित आउनुहोस् भनेर। त्यही सन्दर्भमा बैठकमा उपस्थित मान्य सदस्यहरूले आफ्ना समुदायका मुद्दाका साथमा आफूलाई लागेका केही कुरा राख्नु भएको छ।
तपाईँ नेकपा एमालेबाट प्रतिनिधि गरेर जानुभएको छ। नेकपा एमाले यति बेला प्रतिपक्षमा बसिरहँदा थुप्रै आलोचना पनि गरिरहेको छ, टिक्का टिप्पणीहरू पनि गरिरहेको छ। त्यस अर्थमा तपाईँहरूले चाहिँ के लिएर जानुभयो, प्रधानमन्त्री समक्ष के प्रकट गर्नुभयो तपाईँहरूले?
होइन, प्रधानमन्त्रीज्यूलाई आज धेरै भन्ने विषय बैठकमा केही पनि थिएन, किनकि उहाँले एउटा एजेन्डा तोक्नु भएको थियो। तैपनि त्यो एजेन्डाका बिचबाट हामीले विकास कसरी अगाडि बढाउँदा ठिक होला, नीति कार्यक्रममा कस्ता खालका कार्यक्रमहरू ल्याउँदा ठिक हुन्छ भन्ने कुरा एउटा नीति कार्यक्रमसित जोडिएर केही छोटा कुरा गऱ्यौँ। दोस्रो कुरा, विकासका कुन लामो समयदेखिको अवरुद्ध भएका विकासहरू छन् त्यसलाई अगाडि बढाउने सन्दर्भमा उहाँको ध्यान आकर्षित गर्ने कुरा भएको छ। राष्ट्रिय गौरवका आयोजनाहरू, रणनीतिक महत्त्वका कार्यक्रमहरू, ती चिजहरूलाई त्यत्तिकै महत्त्वका साथ अगाडि बढाउनुहोस् है भन्ने सुझाव सल्लाह दिने काम भएको छ।
उहाँले एउटा साझा प्रतिबद्धता पत्र, राष्ट्रिय प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको छ। तपाईँहरूको पनि दलका विभिन्न एजेन्डाहरूलाई चाहिँ उहाँले आत्मसात गर्नुभएको कुरा छ। के कतिको चाहिँ यो तपाईँलाई लोकप्रिय लागेको छ या कर्णप्रिय लागेको छ?
होइन, यस्तो छ, हिजो मात्रै सरकारको तर्फबाट जुन खालको राष्ट्रिय प्रतिबद्धता पत्र भन्ने सार्वजनिक भएको छ, यो एउटा नयाँ अभ्यास हो। सबै राजनीतिक दलहरूका घोषणापत्रलाई आधार बनाएर सबैका प्रतिबद्धतालाई साझा प्रतिबद्धताको रूपमा अगाडि सार्नु भएको छ। अब यो चिजको निम्ति मैले धन्यवादै भन्छु है।
एमालेको कति कुराहरू हटाए?
तर अब एमालेका कति कुरा हटाए भन्दा पनि म समग्रै कुरा गर्छु। यो चिजका निम्ति धन्यवाद भन्दै जुन खालको प्रतिबद्धता सार्वजनिक भएको छ त्यो कागजमा सीमित नहोस्, व्यवहारमा भोग्न पाइयोस्, व्यवहारमा कार्यान्वयन होस् भन्ने पनि शुभकामना छ। अनि बाँकी विषयहरू यस सरसरी हेर्दाखेरि एजेन्डा त हिजोदेखि नै उठिआएका एजेन्डा हुन् कहीँ न कहीँबाट। ती एजेन्डा चाहिँ सामेल भएको छ, मुद्दा सामेल भएको छ, तर त्यसलाई कार्यान्वयन कसरी गर्छौँ त भन्ने विषय चाहिँ स्पष्ट आएको छैन। कार्यान्वयन गर्नको निम्ति स्रोत चाहिन्छ, स्रोतको सुनिश्चितता के हो? जति कुरा बोलिएको छ त्यो त हाम्रो राज्यको स्रोतले मात्रै त भ्याउँदैन नि त। त्यसैले स्रोतको सुनिश्चिततासहित हामी कुन समयमा कसरी गर्छौँ भन्ने कुरा चाहिँ व्यक्त भएन। उही परम्परागत शैलीमा यो गर्छौँ त्यो गर्छौँ भन्ने हिसाबले आयो। यो गर्छौँ त्यो गर्छौँ भन्ने कुरा भनेको त्यो एकछिनको निम्ति हुन्छ, दीर्घकालको निम्ति के हुन्छ भन्दा दीर्घकालको निम्ति भोग्ने कुरा हुन्छ।
भनेपछि यो सरकार पनि तपाईँहरूकै लाइनमा आयो।
भोग्नको निम्तिको कुरा के हो भन्नु होला भने हामी कसरी गर्छौँ, कहाँबाट गर्छौँ भन्ने चिजहरू क्लियर आउनु पर्यो। त्यो चिज क्लियर आएको देखिया छैन।
त्यो स्रोत जुटाउने क्रममा चाहिँ ऋण लिएको छ, त्यसलाई सहुलियत ऋण, ती स्रोत लगायत अन्य पनि अब आन्तरिक पर्यटनहरू उठाउने कुराहरू गरिरहेको छ सरकारले, रोजगारहरू दिने लगायतका उद्योगहरूलाई सञ्चालन गरेर ल्याउने ती स्रोतहरूलाई चाहिँ अलिकति बलियो बनाउने तर्खरमा छ सरकार। यसप्रति एमाले के सोचिरहेको छ, के तर्क गर्छ?
होइन, सरकार दह्रो हुने भनेको राज्य दह्रो हुने कुरा हो, होइन? राज्य दह्रो हुने कुरा गर्दा एमाले केही सोच्न पर्ने कुरै छैन, राम्रो कुरा छ। तर त्यसका निम्ति हामीले ग्यारेन्टी कसरी गर्न सक्छौँ भन्ने कुरामा शङ्का नै छ कि, किनकि आज मुलुकका जे अवस्था छन्, चाहना त कसलाई थिएन र गर्ने मन त सबैलाई थियो नि। हामी पनि त बोल्या जति सबै गर्न नसकेको कारण भनेको त स्रोतको समस्या हो, अरू केही प्राविधिक कुरा पनि होला नि, त्यो आफ्नो ठाउँमा छ। त्यसैले अब अहिले धेरै टिप्पणी गर्ने कुरा भन्दा पनि जुन ढङ्गले ठोस आउन पर्ने हो त्यो ठोस आउन सकेको छैन। मुद्दा त हिजोदेखि सबै राजनीतिक दलले उठाएका मुद्दा हुन्, त्यो बेठिक भयो भन्ने कुरा छैन। मुद्दा जेन्युन छ, गर्न पर्ने नै छ, तर त्यसलाई कार्यान्वयन गर्नको निम्ति सुनिश्चितता हुने गरी जानको निम्ति जसरी आउन पर्ने हो त्यसरी आउन सकेन।
एउटा लोकतन्त्रमा एउटा एउटा मात्र प्रश्न राखेँ, त्यसपछि राख्नु होला दिदी।
अनि स्रोतको बारेमा छलफल भएन?
र यो लोकतन्त्रमा छौँ हामी, अभिव्यक्तिको स्वतन्त्रता भन्छौँ, सञ्चारको हक भन्छौँ, तर अहिले पनि यो प्रधानमन्त्री कार्यालय आसपास सञ्चारकर्मी कतिलाई उपस्थित हुन पनि यहाँ गाह्रो भएको छ, उभिन पनि दिइएको छैन भन्ने टिका टिप्पणी आइरहेको छ पछिल्लो 2-3 दिनदेखि। त्यस अर्थमा सञ्चारप्रति अहिलेको सरकारले देखाएको प्रतिक्रिया या क्रिया त्यसलाई कसरी लिनु भएको छ एमाले र प्रतिपक्षको भूमिकामा हेर्दै गर्दाखेरि?
अनि मैले त तपाईँहरूलाई यहाँ आउन दिएको छैन भन्ने त अहिले तपाईँले भनेर सुने होइन। यदि त्यो कुरा साँचो हो, तपाईँहरूलाई नजिक पर्न नदिने, सूचना लिन नदिने कुरा हो भन्दा त्यो बेठिक कुरा हो।
तल यहाँ हेर न, तल गऱ्यो भने
लोकतन्त्रमा कहीँ पनि त्यस्तो हुँदैन होइन।
कार्यालयभित्र एक्सेस छैन, बाहिर पनि यहाँ अलिकति प्रहरी प्रशासनले
ठिक छ। त्यो सरकारले चाहिँ यस्तो गतिविधि गर्दै जाँदा आफैलाई अप्ठ्यारो पर्छ।
यहाँ हेर न, यहाँ भिजुअल तल यस्तो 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 गर खिच्ने कुरा गर्छ तिमी पनि यार,
मैले त सुरुमै भन्छु, धेरै असन्तुष्टि बढाउने, द्वन्द्व बढाउने भन्दा पनि यसलाई सम्हाल्ने, सबै मिलेर जाने बाटो लियो भने सफल भइन्छ, नत्र भने असफल भइन्छ।
यत्रो टाढा छ मुख त। ए तेरिका यार।
असफल बाटो नहिँड्नुहोस् होइन। हामीले चौथो अङ्ग भन्छौँ नि, सञ्चार जगतलाई त राज्यको चौथो अङ्ग भनेको छ। सञ्चार जगतले राज्य के गरिरहेछ भन्ने कुरो सूचना पाउने हक राख्छ। तपाईँहरू मार्फत जनताले त्यो चिज सुसूचित हुने हो।
त्यसैले त्यस्तो नियन्त्रण गर्ने ढङ्गले जानु हुँदैन, गलत कुरा हो। हामी त्यो चाहिँ यदि हो भने त्यो चिज नहोस् भन्ने कुरा चाहन्छौँ।
आज प्रहरीले सभामुखको गाडीमा यहीँ सिंहदरबारमा कारबाही गरेको भन्ने, चिट काटेको भन्ने कुरा छ, त्यसलाई चाहिँ कसरी कुन रूपमा हेरिरहनु भएको छ?
चिट काटेको
होइन, यो सबै आफूलाई थाहा नभएको तपाईँले एकैचोटि गर्दा, किनभने हाम्रो तह बोल्दाखेरि साँचो कुरा बुझेर बोल्नुपर्छ होइन। यद्यपि तपाईँहरूले पनि गलत सूचना त लिनु भएको छैन होला, तपाईँहरूको सूचनाप्रति विश्वास गर्न चाहिँ सकिन्छ होइन।
होइन, चिट काट्यो प्रहरीले त, तर विगतको तपाईँहरूको सरकारमा यस्ता समाचारहरू बाहिरिएका थिएनन्।
ए
यसपालि त सभामुखकै गाडीले लेन क्रस गर्दाखेरि रुल्स ब्रेक गरेको कारण चिट काट्यो।
त्यो त रुल मिच्नेलाई अब सचेत बनाउने कुराको त स्वागत गरौँ, स्वागत गरौँ होइन,
स्वागत गरौँ, स्वागत योग्य छ।
एउटा अब हिमालय टेलिभिजनको तर्फबाट दिदी, यो पार्टीभित्र अलिकति विवाद जस्तो देखिएको छ।
स्वागत।
भनिन्छ के भने उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलका बिचमा केही समझदारी भएको, तर पार्टीलाई बलियो बनाउने सन्दर्भमा त्यसमा अध्यक्ष केपी शर्मा ओलीलाई ग्रेसफुल एक्जिट गराएर हुन्छ, कसरी हुन्छ, तर पार्टीलाई बचाउनु पर्यो भनेर भन्नुभएको छ। अब पार्टी कसको नेतृत्वमा अगाडि जान्छ?
होइन, यो विषय बाहिर आएको विषय नि त्यति धेरै तथ्यमा आधारित छैन। किन तथ्यमा आधारित छैन भन्नु होला नि, हामी बैठक बसेकै छैन। चुनावपछि बैठक बस्नुपर्ने छ, बैठक बसिया छैन। चुनावसित गरेर जोडेर गर्ने समीक्षा पनि हाम्रो बाँकी छ। अरू चिजहरू सबै हामी समीक्षासहित पार्टीभित्रका हाम्रा आन्तरिक जीवनहरूलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा जे जे छलफल हुन्छ भनेर बाहिर हल्ला हल्ला भइरहेछ, त्यसको थलो भनेको बैठक हो। बैठक नभएको अवस्थामा अहिले भर्खरै यो त्यो भनेर भन्ने एउटा स्थिति छैन। दोस्रो कुरा, अहिले यस्तो छलफल गर्ने बेला पनि होइन, किनभने उहाँ चाहिँ उपचार अपरेसन भएको छ, उपचार गरेर बसिरहनु भएको छ।
आन्तरिक गुटबन्दी भयो भन्ने हो।
मलाई लाग्छ एमालेको सबै नेताहरूको एउटै सहमति के हो भने हामी जे छलफल गर्छौँ, चुनावसित जोडिएका, पार्टी जीवनसित जोडिएका विषयहरू जे जे छलफल गर्छौँ त्यो चाहिँ पार्टी अध्यक्षको स्वास्थ्य लाभ गरेर फर्किसकेपछि, उहाँले नियमित काम गर्न थालिसकेपछि उहाँकै रोगहरूमा बैठक बसेर गर्छौँ भन्ने छ।
यदि आवश्यकता भयो भने चाहिँ ससम्मान पद छोड्नुहुन्छ?
जस्तो विशेष महाधिवेशनबाट चाहिँ नेतृत्व परिवर्तनको पनि चर्चा छ के अब एमाले सच्चिने कि सकिने, मूलत प्रश्न त्यहाँनिर छ।
होइन,
नेतृत्व पुरानै शैली पुरानै नेतृत्वबाट जाँदा चाहिँ अब सकिने बाटोमै छ भन्ने।
अनि यसो गरौँ न, हजुरहरू धेरै छिटो अगाडि बढ्न खोज्नुभयो, त्यो हाम्रो आन्तरिक कुरा हो।
तपाईँहरू धेरै ढिलो हुनुभयो के?
अहिले विशेष कारणले कहिले अध्यक्ष दुःखमा हुने, कहिले अब सरकारले अध्यक्षलाई गिरफ्तारी गर्ने, कहिले अध्यक्षको उपचार गर्नुपर्ने, अपरेसन गर्नुपर्ने, यी बाबत कुराले हाम्रो बैठक ढिलो भएको छ, साँचो कुरा हो। हाम्रो आन्तरिक कुरा, हाम्रो पार्टीको कुरा पार्टीभित्रै गर्छौँ। हजुरहरू धेरै अगाडि नबढ्नुहोस्, हामीले छलफल गरेपछि गरौँला छलफल।
विशेष महाधिवेशन गरेर अनि एमाले सचिने बाटोमा जान्छ।
होइन, हामी बैठक बस्छौँ, बैठकै नबसिकेको विशेष महाधिवेशन, अस्ति भर्खर महाधिवेशन भएको छ, त्यो पार्टीले रोकिसक्यो, त्यो पार्टीले रोकिसक्यो।
युवाहरूले त हस्ताक्षरै चलाउन थाले नि त्यहाँ त। अब युवा रुचाएनन् के केपी ओलीलाई, अब युवाहरूले
सबै पार्टी सदस्य, पार्टी नेता, पार्टी कार्यकर्ता पार्टीको अनुशासनभित्र रहनुपर्छ।
नभए कारवाही गर्ने।
अनुशासनभन्दा बाहिरबाट गर्ने होइन, जे गर्ने हो पार्टीको पद्धति र अनुशासनभित्र भएर गर्ने हो। त्यो कुरा अलिअलि हामीले हल्ला सुन्यौँ, त्यो रोकिएको छ। बाँकी कुराहरू हामी बैठक बस्छौँ, आन्तरिक रूपमै छलफल गर्छौँ, जे जे गर्छौँ आन्तरिक रूपमै गर्छौँ। मैले तपाईँहरूलाई यही भन्छु।
हस् हस् हस्।